Hello guys, welcome to my another video. के छ, सन्चै आरामै हुनुहुन्छ सबैजना? आज चाहिँ म यो म्याग्दी जिल्लाको नेटा भन्ने ठाउँमा, जुन चाहिँ अब के अरे विकटताको हिसाबले हेर्ने हो भने तपाईँहरू जुम्ला भन्नुहुन्छ होइन, जुम्लाभन्दा केही कम छैन, लिटरली केही पनि कम छैन। ल यस्तो पहाड हेर्नुहोस्, यहाँ पछाडि पहाड भयो, यो बस्ती भयो। ल बस्ती हेर्नुहोस्, बल्ल तल्ल भर्खरै बत्तीहरू चाहिँ पुगेको रहेछ यहाँ पनि, तर कम छैन जुम्लाभन्दा चाहिँ। टक्क अन्नपूर्ण हिमाल त देखिन्छ होइन, ट्र्याकिङ गर्न आउने ठाउँ जस्तो रहेछ यहाँ चाहिँ। अङ्कल चाहिँ दिउँसो चाहिँ मस्त लगाइरहनु भएको छ होइन?
मस्त थेरसर कुडो बेसी अब चाहिँ फेरि जाडो हुन्छ
यो खाएपछि जाडो त हुन्न फेरि, बास हो।
फेरि हुन्छ। यो जाडो नेता भने नेता हो कि यो भरिला कुँ रिदी थाइबाङ भन्नु ऊ मालिक वहाँ पऱ्यो भयो।
मालीगाउँ भनेको त हो यो?
ऊ हो मालिक ऊ त्यहाँ माथि चाहिँ छ नि माथि त्यहाँ मात्रै त्यहाँबाट फेवडल देखिन्छ।
ए उ त्यो माथि कहाँनिर, ऊ यहाँ माथि मालीगाउँ होइन?
टोटके रिसोर्ट त्यहाँ जान्छ है।
टोटके रिसोर्ट त देखेँ मैले उहाँ पारी यता, ऊ पारी यता।
हो देख्नु कहाँ देख्नुभयो यो माथि त्यो हेरौँ त्यहाँ ऊ हेर त्यहाँ दूरले देखिन्छ यो निक्लिन्छ सिधै क्या थेरसर भन्ने नेता भने नेतागिरी गर्नु पऱ्यो, लड्नु पऱ्यो।
ठाउँ चाहिँ साह्रै बवाल राम्रो रहेछ। जस ल
बाबिया चोर ठाउँ हेर यहाँ यो चोर ठाउँ यहाँ बस्छ।
बाबा चोर हो कि चौर हो त्यो?
चोर हो बाबिया चोर, चोर क्या लापरवाह भन्ने यो चोर ठाउँ बस्छ क्या, किम चाहिँ चोर ठाउँ बसेको होइन।
बाबा चोर हो होइन? ल ल ल ठिक छ। ल ल हेर्नु त यो बाटो चाहिँ कस्तो।
के के हो तपाईँहरू?
हजुर हजुर, हो हो, तपाईँ अङ्कलले ठ्याक्कै थाहा पाइदिनुहुन्छ सबै कुरा भनेको। ल ल यो चाहिँ यो पानी खाने हो यो। ल ल ठिक छ ठिक छ। ल कस्तो राम्रो मस्त मिलेको गाउँ छ होइन, घरहरू भइहाल्यो। होइन ठाउँ त फेरि ठाउँ बाटो हेर्दाखेरि त त्यस्तै छ, तर अब जे होस् अब यस्तो हो कि भाइ, त्यहाँ पनि जुम्ला भनेर जुम्लामा फेरि नभएको होइन, जुम्लामा त 5 तला 6 तला घरभन्दा तल भेटिन्न फेरि त्यहाँ। आमा ठिक छ ठिक छ, ल खिच्दिनँ आमा। हो कस्तो छ यार, हेर त यो ठाउँ। ओहो हे बरै, यहाँ हाम्रो भाइले नेटवर्क लिएर आउने भनेर नेटवर्क हेराउन ल्याएको हो। खासै खासै होइन, यहाँ केही पार लाग्ला जस्तो चाहिँ छैन। ए भास्कर ए चुप, लोकल लोकल बाबु, लोकल लोकल लोकल। ए भास्कर टक्क बारीमा, बारीको कोदो लाइज लाइज। ल हामी डरान्नम क्या तैँले जे गरे नि। घरहरू त माटो त के खेती हुन्छ होला रे यार यस्तो हो नि त। ल हामी चाहिँ यसो बारी हेर्न जाँदै, बारीमा चाहिँ सुन्तला हेर्न जाँदैछौँ। अम्बा पनि क्या लट्रम्मै फलेछ यार, हेर त। बाबिया चौर बजार, चारवटा घर त छ भाइ यार, चारवटा घरको बजार। सुन्तला रे, सुन्तलालाई पनि बुढेसकाल लागेको छ तर खासमा भन्ने होइन। ल सुन्तला चाहिँ मस्त फलेछ, लट्रम्मै छ तर बुढेसकाल लागेको सुन्तला परेछ। माथि त्यो पहाडको टुप्पोसम्म पुगौँ भनेको कति बाटो हो, टुप्पामा पुग्ने बाटो सोध न। ए त पिछा गरेछ यार यसले त। घरहरू चाहिँ भैँसी छ यार। ए भास्कर यार डराउनिन्छ यार। यताबाट होला क्या भाइ?
हिँड्दा हिँड्दा साह्रै थकाइ लाग्यो भनेको माथि डाँडामा टपमा पुगेर टपबाट टपको भ्यू देखाउँछु तपाईँहरूलाई भनेको साह्रै थकाइ लाग्यो भने। ल हेर्नु त ठाउँ चाहिँ एकदम राम्रो छ यो ठाउँहरू चाहिँ। ल यो चाहिँ सिमी है, टक्क सिमी सिमी टिपेर राख्नु भएको छ यसरी। तर जे होस् पहाडबाट हिँड्दा चाहिँ मजा आउने रहेछ, पहाडमा हिँड्दा चाहिँ। फाइनल्ली यहाँ माथि डाँडामा चाहिँ मन्दिर छ क्या। ल्याउ न एउटा आम्बा।
जे भयो बेला चाहिँ खानु पऱ्यो ज्ञान त नि
पहाडमा आएपछि यतिको त हुनु पऱ्यो नि।
हुनु पर्यो नि। अहिले
यो सब यो कोदो बारी हो होइन भाइ? कोदो र मकै।
मन्दिर नि खतरा डिजाइनको मन्दिर रहेछ नि।
यहाँको मन्दिर डाँडामा टपमा चाहिँ मन्दिर छ यहाँ।
दिदीले मस्त यहाँ बाल्टीमा काम गर्दै हुनुहुन्छ।
दिदी यो कोदो काट्दै हुनुहुन्छ कि काटिसकेको कोदो हो? ए नल काट्दै हुनुहुन्छ होइन? यो गाउँमा कति घर छ दिदी टोटल? यो गाउँमा कति घर छ टोटल? हजुर। ए 69 घर हो यहाँ?
ओहो,
कति घर बनाए पनि धेरै हो नि गाउँमा अहिले। ए यहाँ पनि बदाम हुन्छ यहाँ? ए ए बदाम रोप्नु मिल्ने रहेछ त।
सबै खौरेटोमा हुने भनेको बताउनु।
ए
ए तर यहाँ त देखिँदैछ गरे ऊ त मालिका धुरी त माथि मालिका
के के अरे के हो मालिका भने?
मन्दिर
कहाँ छ मालिका मन्दिर?
ओ माथि उता धुरी।
साजन पुगेछ अरे पुग्न चाहिँ सुत्या छ उठाइरहेको छु भन्थ्यो के अरे।
दिउँसो आउने सूर्य कस्तो सुन्दर रहेछ
त्यही भने क्या कस्तो मान्छे रहेछ दिनभरि सुत्दिने यार। साह्रैतिर यताको मुख्य खेतीपाती भनेकै कोदो हुने रहेछ होइन, कोदो र मकै। कोदो चाहिँ वाइल्डै छ।
लेख्न हुने भनेकै कोदो हो होइन आमा?
आमा आरामै हुनुहुन्छ? के कोदो हो यो?
कोदो
ओहो
ओहो सब।
सुन्तलै सुन्तला छ तर यहाँ चाहिँ
तर आजल माछा नि हेर्नु न दाइ,
सुन्तला चाहिँ वाइल्डै छ तर।
मकै हेर्नु न आजल माछा मकै त
मकै यो मकै हुने सिजन होइन, त्यही पनि कस्तो मकै छ होइन।
ओहो
सुन्तला चाहिँ सुन्तलै सुन्तला रहेछ।
कोदोको
कोदो त फालाफाल रहेछ। के छ आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ सबैजना? ओहो कोदो त साह्रै रमाइलो रहेछ। हेर्नुहोस् आएको त धेरै टाढाबाट हो आमा, दाङबाट। दाङ थाहा पाउनुहुन्छ?
टिभीमा भने सुनिन्छ।
ओहो त्यही टिभीमा भनेको ठाउँबाट आएको। हेर्नुहोस् त सुन्तला त साह्रै फल्ने रहेछ यता। खाऊ भाइ नेता के छ भन्नुभयो? उतापट्टि सुन्तला छ। कस्तो राम्रो र गाउँ रहेछ है आमा तपाईँहरूको त, साह्रै राम्रो लाग्यो भने तपाईँहरूको गाउँ चाहिँ। यहाँ
टिपेर खाने हो
टिपेर त खाउँला।
तर हामी
यो हजुरहरूलाई चाहिँ यसो एउटा सुविधा दिउँ भनेर आएको थियौँ।
सुविधा दिनु पर्यो भनेर आएको
लिनुहोस् यो राख्नुहोस् त। हामी चाहिँ एउटा नेट ल्याउँ भनेर आएको थियौँ क्या यहाँ चाहिँ। यो हजुर हजुर वाइफाईको लागि यसो हेरौँ भनेर आएको थियौँ यहाँ चाहिँ।
दुई चारवटा सुन्दा के छ र
आज मेरो यहाँ फ्रीमा नेट ल्याइदिने तपाईँहरूको गाउँमा, अनि फ्रीमा नेट चलाइदिने भनेर हो। यो अनि यो नेटमा पनि जान्छ क्या, हेर्नुहोस् यहाँ। यो चाहिँ हामी यहाँ गएको थियौँ भनेर बुझ्नुभयो नि। हजुर यहाँ हेर्नुहोस् सुन्तलै सुन्तला छ चारैतिर, पहाड धेरै राम्रो छ भने यहाँ चाहिँ। तपाईँहरूको गाउँ चाहिँ साह्रै राम्रो लाग्यो आमा मलाई चाहिँ धेरै नै। अरू त त्यस्तै हो, आन्टीसँग पर्मिसन लिएर चाहिँ सुन्तला चाहिँ
अरू जे जस्तो नि
अरू जे भए पनि यहाँसम्म आएको चाहिँ सुन्तला चाहिँ खानु पाइयो मजाले। ल भाइ टिप टिप ल हेर त यो भाइ अलिक ठुल्ठुलो टिप है।
ल उनका सकेसम्म ठुलै टिप्ने अन्त नै यहाँ अब ठुलै खाने भनेको।
ल हेर त यो मान्छे चढेको भाइ देखियो न यार, तिमी त्यो सुन्तलाको झ्याङमा हराइगयो त।
ओहो नि सानो मान्छे फेरि देखिन होला बुढाले
ल टिप टिप पुरै अब धेरै नटिप्ने हो
फेरि त्यो कहाँ कहाँ भाँचेर आएको सुन्तला नटिपेको
अनि
खुट्टा त भाँचिन्न।
20 किलो मात्रै छ आन्टी यो भाइ, खुट्टा भाँचिन ढुक्क हुनुहोस्।
ल खाउँ त यो सानो
ठिक छ धेरै नै।
त्यो पानी त्यस्तो पिरो हाम
यो चाहिँ सुन्तला हाम्रो आन्टीको है, आन्टीले चाहिँ दिनुभएको छ। Thank you है आन्टी यतिको लागि। ल
आउनुहोस् र खानुहोस् किन भनेर तपाईँको
झर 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 यो
ल
ल ल हो ल ल ल धेरै धेरै धन्यवाद है आन्टी।
ए सुन्तला हाम्रो दिदीले चाहिँ दिनुभयो।
हेर्नुभयो माथिको ब्युटी होइन, त्यो ब्युटी हेर्न आउनलाई बाटो, this is the way.
यस्तो ब्युटी छ।
माथिको भ्यू चाहिँ यस्तो छ, तर यो माथि यो हेर्न आउनलाई चाहिँ बाटो चाहिँ यस्तो छ है। फेरि हेर्दा यो बाटो आमा पुरै अफरोडिङ कच्ची। ल ल ल भाइ जिउँदै लैजाऊ है। पुरै अफरोडिङै अफरोडिङ हो फेरि 15-16 किलोमिटर।
भरि 5 मिनट पनि छैन।